धरानका मेयर भएर जुन खालको भूमिका निर्वाह गर्दै देशको शासन सत्ता चलाउने उद्देश्यका साथ जो आमूल परिवर्तनको नारासहित एउटा दस्तावेज तयार गरेर घोषणा सभासहित घोषणा गर्नुभएको कार्यक्रम धेरै कुराहरू राम्रा छन्।
घोषणापत्र।
त्यो घोषणापत्रले कम्तीमा पनि व्यवहारमा परिचालन गरियो भने, व्यवहारमा कार्यान्वयनको लागि ल्याउन सकियो भने पक्कै राम्रो होला। हिजोको यथास्थितिवाद पानी जहाज र मेट्रो रेल सरर भइदियो भने चाहिँ घोषणापत्र मात्र घोषणापत्र दस्तावेजको रूपमा सीमित हुनेछ। त्यो नभएर पक्कै पनि हामीले 5 वर्षमा गर्न सक्ने मात्र एजेन्डाहरूलाई चाहिँ प्रस्तुत गरेर अगाडि बढाइयो भने उहाँको घोषणापत्र समय सापेक्ष राम्रै छ।
कामलाई चाहिँ कसरी हेर्नु भएको छ हर्क साम्पाङको कामलाई धरान?
उहाँले गरेको कामलाई चाहिँ त अब हेर्नुहोस्, एउटा मेयर हुँदाखेरि दुई चारवटा उद्योग खुले, दुई चारवटा पार्क बने, त्यहाँबाट आय स्रोत भइरहेछ, विकास यसै गरी सुरु हुन्छ जहाँ प्रत्यक्ष गाउँलेकै लगानी गाउँलेकै कमाई होइन र, एकदम त्यसले पक्कै पनि परिवर्तन सम्भव छ।
हो, आम्दानी भइरहेको हो, जनताकै कमाइ होइन, जनताकै सहभागिता हो।
हिजो हाम्रा गाउँघरमा
हो,
कुला, पँधेरा, चौतारी, बाटो घाटो सबै कसले बनाउँथ्यो त? श्रमदानले बन्थ्यो।
हो,
राज्यले पैसा दिन लागेको त कति भयो र? जब राज्यले पैसा दिन लाग्यो, लगेको पैसा 25% पनि जनतासँग पुगेन।
हो,
नेता कार्यकर्ता मोटाउने काम भयो, ब्युरोक्रेसीलाई पोस्ने काम भयो, कमिसनमा चाहिँ चलखेल गर्ने काम भयो, ठेकदारहरू फस्टाउने काम भए।
हो, हो, हो।
त्यसको अन्त्यको लागि श्रम संस्कृति पार्टीका अध्यक्ष धरानका मेयर जसले ल्याएको एजेन्डा साँच्चै नै राम्रो छ।
कतिपयले त यो देशमा कम्युनिस्टै छैन, कम्युनिस्ट हो भने एकमात्र हर्क साम्पाङ ऊ पनि भन्छन्, यसलाई कसरी हेर्नुभयो तपाईँ?
अब मैले
कम्युनिस्टले भन्छ नि सामूहिक उत्पादन, सामूहिक खेती गर्ने, सामूहिक विकास गरौँ, व्यक्ति व्यक्ति नभनौँ, मिलेर विकास गरौँ भन्छ नि कम्युनिस्टले।
हजुर हजुर
त्यो कुरा चाहिँ उहाँले लागू गर्नुभएको छ, उहाँले पो कार्यान्वयन गर्नुभएको छ, व्यवहारमा उतार्नु भएको छ भनेर भन्छन् क्या।
तपाईँले अहिले ठ्याक्कै उठाउनु भएको कुरो चिनको एउटा पुस्तक म कहाँ आइपुगेको थियो।
हो,
त्यो एउटा विधानसभाका सदस्य चाहिँ बिहान गहुँ चुटेर दिउँसो कार्यालय जाँदै रहेछन्।
हो, हो, हो,
बाटोमा संवाद हुन्छ, तपाईँको गहुँ चुटिसक्यो भनेर बहस गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने, यो नियमित हो, आज नभए भोलि हुन्छ नि, तर मैले मेरो कर्म चाहिँ छोडेको छैन, म अहिले विधानसभामा जाँदैछु भन्नुभएको थियो कि। त्यो संवाद नेपालीमा उल्था गरेर लिएको थियो, मैले त्यतिलाई अलिकति पढ्न भ्याएँ मात्र। मैले भन्न खोजेको के भने हर्क साम्पाङ मेयरको कलम पनि चलाउँदैछन् कि, त्यहाँ श्रमको ढुङ्गा पनि बोक्दैछन्। अब अहिले देशको कलम चलाउनको लागि उनी सक्रिय भएर लागिरहेका छन्, तर पनि साबेल र बेल्चा त्यो हँसिया र चाहिँ कुटो बोकेर खोलामा तेर्सो परेको ढुङ्गासहित निकाल्दै गरेको चाहिँ नि सामाजिक सञ्जालमा भिडियो आउँछ कि।
हो,
भनेपछि श्रम बिनाको सम्मान अधुरो हुँदो रहेछ भन्ने कुरो चाहिँ हर्क साम्पाङले देखाइदिँदैछन्।
हजुर,
अब यसलाई प्रयोग गरेर देशैभरि सम्भव छ कि छैन भन्दै गर्दा अहिले कतिपय ठाउँहरूमा श्रमका एजेन्डाहरू अघि बढेका छन्।
हो। मान्छे अब सबै मिल्नु पर्यो, बालेन कुलमान रवि हर्क सबै मिल्नु पर्यो। यति बेला हामीसँग संवादको लागि विश्लेषक माधव पराजुली हुनुहुन्छ। माधव सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कसरी हेरिराख्नु भएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नक्खु कारागार ललितपुरमा हुनुहुन्छ, तर उहाँलाई भेट्नको लागि भनेर ताती लागेको अवस्था छ। मानौ पावर हाउस पावर सेन्टर नै रवि लामिछाने हो भन्ने हिसाबले अहिले रवि लामिछानेको पाउ सबै परिरहेको हो कि भन्ने हिसाबको होइन चर्चा पनि हुन थालेको छ। चर्चित पत्रकार चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर पनि कतिपयले भन्थे, उनी समेत पुगे त्यहाँ भन्ने कुरा आयो। कुनै जमाना रवि लामिछानेको शत्रु नै ऋषि धमला हुन् भनेर पनि बाहिर सामाजिक सञ्जालमा चर्चा हुने गर्थ्यो। उनले टेलिभिजन ल्याउने पात्रहरू रवि विरोधी मात्रै हुन्छन् भन्ने हिसाबले पनि कतिपयले चर्चा गरे। तर मङ्गलबार रवि लामिछाने भेट्न ऋषि धमला पुगे। त्यसपछि जेनजी अभियान त यो सरकार सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनाउनलाई सबैभन्दा बढी भूमिका खेल्ने हर्ताकर्ता नै जेनजी अगुवा अभियन्ता भनेर चर्चामा आएका सुदन गुरुङ समेत रवि लामिछाने भेट्न पुगेको भन्ने कुरा आइरहेछ। यो विषयलाई कसरी हेर्नु भएको छ? रवि लामिछाने भनेको अब निर्विकल्प पात्र हो भन्ने हिसाबले स्थापित हुँदै गएको हो अथवा कसरी हेर्नुभयो यसलाई?
जुन कुरो तपाईँले उठाउनुभयो, नितान्त एक वर्ष अगाडि तपाईँ हामी यही मिडियाबाट संवाद गर्दै गर्दा केही पात्रहरू हाम्रो विरुद्ध शुद्ध जाइलागे, त्यसलाई चिर्दै हामी नितान्त रवि लामिछानेको पक्षमा अन्यायको विरुद्धमा बोल्दै बोल्दै अगाडि बढ्दै गर्दाखेरि अहिले तपाईँले भन्दै गरेको कुरा ऋषि धमलाले रविलाई पक्रेका दिन जनता जान्न चाहन्छन् भनेर बुरुक बुरुक उफ्रेर नाचेको भिडियो अहिले पनि आँखामा झलझल घुमिरहेको छ।
हो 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 हो।
अब कुनै प्रदेशको मुख्यमन्त्रीसम्म बनाइदिन्छन् कि रविले भनेर चाकडी गर्न गए कि क्या हो जस्तो पो लागिरहेछ मलाई।
होइन, ऋषि धमलाको पत्नी एलिजा गौतम आफै जनादेश पार्टी भनेर खोल्नु भएको छ, ऋषि धमला संरक्षक हुनुहुन्छ, हामी सबैलाई मिलाउँछौँ भनिराख्दाखेरि कसैले पनि पत्याउँदैन यो पार्टीलाई पनि भनेर कतिपयले चर्चा गरिराख्दाखेरि केन्द्रीय सदस्य माग्न आफ्नो श्रीमतीको लागि अहिले पार्टीमा उपाध्यक्ष हुनुहुन्छ एलिजा गौतम, केन्द्रीय सदस्य भए पनि मेरो श्रीमतीलाई बनाइदिनु पर्यो भनेर पनि उहाँ जानुभएको भन्ने तरिकाले नै चर्चा हुन थालेको छ।
हजुर हजुर हजुर।
यसमा कतिको सत्यता छ?
सबैभन्दा पहिला ऋषि धमला मात्रै नभएर, एलिजा गौतम मात्रै नभएर देशभरिका वैकल्पिक शक्तिहरू अब रवि लामिछानेको पार्टी रासपासँग कार्यगत एकता या सहभागिताको एजेन्डासहित अगाडि बढ्नुपर्ने अवस्था छ। वैकल्पिक शक्ति भनेकै रासपा हो र यो देशको परिवर्तनको संवाहक भनेकै रवि लामिछाने हो। त्यस कारणले अब पाउन परे त अवस्था पनि त रहेन नि।
ए
हिजो जसरी कसैको चाकडी गर्दै पूर्व यथास्थितिवादलाई चाहिँ साथ दिएर रविलाई कारागार पठाउँदाखेरि ठुल्ठुला स्वरले चाहिँ नाची नाची बोलेको अडियो भिडियो त सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छ नि त। त्यस कारणले पनि अब निक्लिने करिब करिब निश्चित भइसकेपछि पाउ पर्न गएको भन्न सकिन्छ।
ए भनेपछि अब केही समय अगाडि जस्तो पूर्व एआइजी विश्वराज पोखरेल पनि प्रवेश गर्नुभयो रासपामा, त्योभन्दा अगाडि रासपा र वैकल्पिक राजनीति अथवा सुसंस्कृत राजनीति बनाउनु पछि यो देशमा काङ्ग्रेस एमाले जस्ता पुराना भ्रष्ट पार्टीहरूलाई साइजमा लगाएर अब यो देशमा सुशासन कायम गर्नुपर्छ, यो देशमा नयाँ ढङ्गले यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने र विवेकशील साझा खोलेकाहरू पनि अहिले रासपामै समाहित हुन पुगे, त्यहीँ विलिन हुन पुगे होइन।
हजुर
जस्तो रन्जु दर्शना जो विवेकशील साझाको तत्कालीन विवेकशील साझाको महासचिव हुनुहुन्थ्यो, उहाँ चर्चित नेत्री पनि हो, पहिला युवा पुस्तामा लोकप्रिय पनि हुनुहुन्थ्यो, उहाँ पनि राष्ट्रमा प्रवेश गर्नुभयो।
हजुर
त्यस्तै अब त्यसकै अध्यक्ष समीक्षा बास्कोटा, कसरी हेर्नु भने चाहिँ एकपछि अर्को गर्दै राष्ट्रसभामा पुरै घुलमिल हुने अथवा त्यहीँ मिलन हुने देखिएको हो त परिस्थिति।
हजुर। एउटा
बिस्तारै राष्ट्रसभामा सबै मानिसहरू एकत्रित हुँदै गएको हो त हेर्दाखेरि।
एउटा कुरो चाहिँ के हो भने, हजुर, एउटा कुरो चाहिँ के हो भने हिजो जतिखेर दलीय भागबण्डामा यो तेरो यो मेरो भनेर चाहिँ नि राज्यलाई पदीय दुरुपयोग गर्दै भागबण्डा लाउनेहरूलाई पाखा लगाउनको लागि पहिलो शक्तिको रूपमा उदाउनुपर्छ र सक्रिय भूमिका निर्वाह गर्दै यो देशको शासन सत्ता चलाउनु पर्छ भनेर अघि बढेको पात्र भनेको रासपा, रासपाको नेतृत्व पंक्तिका चाहिँ सभापति भनेको रवि लामिछाने।
हो
रवि लामिछानेलाई विभिन्न बहानाबाजीमा कारागार राखिरहँदा अहिले सबैतिरबाट सरकारको आलोचना भयो, पूर्व सरकारको विरोध भयो, अहिलेको सरकारले पनि काम गर्न नसकेको विषयमा टीका टिप्पणी भएको कुरा त सामाजिक सञ्जालमा सर्वत्र छँदैछ।
हो हो
जहाँसम्म रवि लामिछाने अब यो आमूल परिवर्तनको संवाद भन्ने कुरो यसले पनि अझ पुष्टि गरेको छ।
हो
जेनजी आन्दोलन जो 27 घण्टामा आमूल परिवर्तन गर्यो, यो कसैले कल्पना गरेको थियो, कसैले यो सोचेको थियो?
हो
तपाईँ एक वर्ष अगाडिको तपाईँकै मिडियाको भिडियो हेर्नुहोला, मैले भनेको थिएँ कुनै पनि दिन भदौ 16 दोहोरिन सक्छ भनेर, तर भदौ 16 भदौ 23 मा दोहोरियो। तर कल्पना के गरेको थिएन भने हामी यसरी हेलिकप्टरमा पनि डोरी लगाएर झुन्डिएर भाग्नुपर्छ भनेर चाहिँ परिकल्पना गरिएको थिएन, जो अहिले हामीले देख्न पायौँ।
भने अहिले सरकारले जे कर्म गर्यो त्यसकै पाप त्यो फल भोगिरहेको हो त।
पूर्व सरकारले गरेको कर्मको फल भोग्दै पलायन हुनु पर्यो, भाग्नु पर्यो। भागिसकेपछि सेनाको शरणबाट बचेकाहरूले के भन्न थाले भने हामीलाई अन्याय भयो, बचाइदिने सेना
त्यही सेनालाई दुत्कार्दैछन्।
भनेपछि के हो त भन्दा जसले कर्म जस्तो गर्यो फल त्यस्तै भोग्छ, भोग्नै पर्छ। अब परिवर्तनको संवाद, जो प्रकाश सुवेदीले एउटा शब्द बोल्नुभयो नि, मलाई यति एउटा भन्न मन लागेको र रविले भनेको कुरा यति चाहिँ जनमानससम्म पुगोस् भनेर बोल्नुभयो नि, कि मलाई जिरो बनाइदेऊ कि मलाई जिरो बनाउनेहरूलाई जिरो बनाउने अवसर देऊ।
हो।
कति राम्रो कुरो छ। रवि लामिछानेले गलत के गरेका थिए? भ्रष्टाचारीको 25वटा फाइल खोलिदिएका थिए। जो भ्रष्टाचार गर्छ देशलाई कंगाल बनाउँछ, जो भ्रष्टाचार गर्छ जनतालाई दास बनाउँछ, जसले अन्याय अत्याचार र भ्रष्टाचार गर्यो त्यसको विरुद्ध बोल्दा जेल जानुपर्ने। सुरुदेखि अहिलेसम्म बोल्ने त कि तपाईहरूको मिडियाले देखायो कि त हामी जस्ता पात्रले बोलेर जनतासम्म पुर्याइदियौँ।
हो। हो।
यसलाई सार्थकता अब कम्तीमा पनि रवि लामिछाने अन्यायको शिकार हुनबाट मुक्त हुँदै गरेको बेलामा केही पाउ पर्दै गरेका पात्रहरू देखेर कहिलेकाहीँ मलाई हाँसो पनि उठ्छ।
हो।
यस कारणले कि
होइन, सुदन गुरुङ पनि किन जानुभयो? सुदन गुरुङ चाहिँ भनिदिनुहोस् त।
सुदन गुरुङ चाहिँ यस्तो होला, अब यदि वैकल्पिक शक्ति एक भएन भने, एक हुन सकिएन भने हिजोको यथास्थितिवाद जसले हिजो सत्ता शासन सत्ता हातमा लिएका थिए फेरि पनि उनीहरू नै सत्तामा पुग्ने भएको कारणले पनि वैकल्पिक शक्तिको चाहिँ लिडर गर्न सक्ने पात्र र क्षमतावान व्यक्ति नै रवि लामिछाने हुन्छन्।
हो।
त्यस कारणले रवि लामिछानेलाई अब हामीले बिर्सिनु हुँदैन भनेर सुदन गुरुङले सम्झेको जस्तो लाग्छ मलाई।
होइन, उहाँले त अब केही मिडियाहरूमा प्रतिक्रिया पनि दिनुभएको रहेछ, बालेन्द्र कुलमानलाई मिलाए, अब रवि कुलमान बालेन तिनजनालाई मिलाउँछु, त्यसपछि अर्कोलाई पनि जोड्छु भनेर भन्नुभएको रहेछ।
हजुर,
अब त्यो सम्भव छ? अब सबै मिल्ला नि त?
सम्भव छ। असम्भव भन्ने राजनीतिकमा के हुन्छ? हिजो बेलुकासम्म तोपले उडाउन नसक्ने सरकार भोलि बिहान ढाल्ने केपी र देउवा त छँदैछन्।
हो हो।
भोलि बेलुकासम्म कसैको काहीँको चाहिँ छ नि बाह्य शक्ति पनि हामी टेर्दैनौँ भन्ने सरकार ढाल्ने काङ्ग्रेस एमाले माओवादी सँगै छन्।
हो हो।
हिजो पानी बाराबारको स्थिति हुँदाखेरि अहिले सत्तामा चाहिँ आसिन भएर हिजो खानेहरू यिनीहरू नै हुन् भने अहिलेको नागरिक सरकार त्यो पनि हामीले बनाएको भन्न पछि परेका छैनन्।
हो हो।
के हुन्छ राजनीतिमा, के हुँदैन के हुन्छ भन्ने कुरै भएन। हेर्नुहोस्, सेनाले खाली अवस्थामा चाहिँ सरकार माग्यो, बोलायो, नागरिक सरकार बनाउन आऊ भन्यो, आह्वान गर्यो, राष्ट्रपतिलाई हस्ताक्षर गराएर सेनाले नागरिक सरकार बनाइदियो।
हो हो। हो।
अहिले के भन्ने सुन्न पाइन्छ बजारमा भने होइन नि फलानाको सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री भएको होला। पत्याउनुहुन्छ तपाईँ? 2 दिन 3 दिन अगाडि सरकारबाट राजीनामा दिइन्छ, 3 दिन पछाडि मैले सिफारिस गरेर बनाइदिएको भन्दाखेरि पत्याउने जनता कस्तो र होमा हो लगाउने आम सर्वसाधारण जनतासम्म पुर्याउने नेता कार्यकर्ता कस्ता? हामीले त कम्तीमा त्यसलाई त बुझेका होला नि।
हो हो।
2 दिन अगाडि सरकार छोडेर सेनाले राष्ट्रपतिसँग समन्वयकारी भूमिका निर्वाह गर्दै नागरिक सरकार भनेर बनाएको होइन।
हो हो।
6 महिनाको सरकारको अवधि 6 महिना लम्ब्याउन सक्ने भनेर चाहिँ त्यहाँ दस्तावेज तयार गरेको होइन।
हो।
यदि चुनाव हुन नसके 6 महिना लम्ब्याउन सक्ने छ भनेको छैन।
हो हो।
अब त्यो सरकार अहिले कसले बनाएको रे भन्दा पूर्व सरकारले सिफारिस गरेर बनाएको। मेरो पद तँलाई दिन्छु भनेर दिन्थे,
हो।
सेनाले लगेर चाहिँ नि मकवानपुरमा लगेर राख्थ्यो। हामीले पत्याउने यो कुरा, जनतासँग पुर्याउने यो कुरा हो भनेर गलतलाई पनि छरेर सच बनाउन खोज्ने नेता कार्यकर्ताहरूलाई अहिलेको चुनाव आउँदै गरेको चुनावबाट जनताले चाहिँ यिनीहरूलाई तिरस्कार गर्दै वैकल्पिक शक्तिलाई पुरस्कार गरेर आफ्नो विधि र विधानको कानुनी राज चलाउने सरकार ल्याउनको लागि सबै नागरिक एक हुनुपर्छ। त्यसमा जसरी अहिले सुदन गुरुङ चाहिँ कारागारसम्म भेट्न गए, उनले जसरी पनि
मान्छे उनले मिलाउन खोज्ने जुन समन्वयकारी भूमिका खेलेका छन् यो सकारात्मक हो त्यसो भए।
एकदमै उनले जुन सबैलाई मिलाउँछु भने त्यो सकारात्मक कुरो हो र राम्रो पक्ष हो।
हजुर, अब जस्तो सुनिल शर्माले पनि केही दिन अगाडि रवि लामिछानेलाई भेटे होइन, उनले के भन्यो भने रवि लामिछानेले प्रतिशोधै भएको, अब बरु रवि लामिछानेले के कति तिर्नुपर्छ म पैसा तिरेर रवि लामिछानेलाई निकाल्न तयार छु पनि भने राज्यले रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता गर्नुपर्छ, तुरुन्त फिर्ता गर्नुपर्छ भन्ने माग पनि गरे।
हजुर
अब पत्रकारहरू पनि, कोही पत्रकारहरू पनि भेट्न गएका छन् राजीव खत्री लगायत, उनीहरूले पनि अब यो अघिल्लो सरकारले प्रतिशोध साधेको हो भने यो सरकारले त्यो प्रतिशोध फिर्ता लिने, त्यो भनेको मुद्दा फिर्ता लिने पनि हुनसक्छ भन्ने हिसाबले कुरा गर्नु हो।
हजुर,
के मुद्दा फिर्ता लिन सकिन्छ?
सबैभन्दा अब यो प्रक्रियाको अन्तिम चरणमा पुगेको मुद्दालाई
मान्छे अदालतले छुट्न खोज्छन्, छुट्छन् भन्न खोज्नु भयो।
हजुर अब प्रक्रियाको अन्तिम चरणमा यस कारणले कि सबै मिसिलहरू उच्चले मगाइसकेपछि र सबै अदालतको चाहिँ नि ओरिजिनल डकुमेन्ट नै मगाइसकेपछि अब त अन्तिम चरण होइन र, अब कि थुनिदिनु पर्यो कि छोडिदिनु पर्यो, दुईटा भन्दा विकल्प छैन। अब यो बेलामा चाहिँ अब हजुर एकदम ढुक्क छु म त, यस कारणले ढुक्क छु कि जो सहकारीको मुद्दा सहकारीको सञ्चालक होइन, सहकारी ठगीको विषयमा यदि प्रमाणित भए म ढलौटी राखिसकेको छु, बाँकी बिगो जरिवाना तिर्छु भन्दै गरेको अवस्थामा यो दुईटै कुरा हजुर
छिटो टुङ्गो लाग्छ तपाईँलाई त्यो विश्वास छ माथि चाहिँ? तर अदालतले नतोइकन म यति तिर्छु भन्न मिल्छ र? अदालतले नतोइकन तिमीले यति चाहिँ तिम्रो भागमा पर्यो नभनिकन आफै भाग लाएर तिर्छु भन्न पाइन्छ र?
सुन्नुहोस् न, बिगो त तोकिदिया छ त, बिगोमा जरिवाना कति थप्ने, बराबर राख्ने
चारजनाको बिगोमा उनले आफ्नो भाग परेको बिगो बराबरको
होइन होइन, रवि लामिछानेकै बिगो जरिवाना छ त ढलौटी, त्यसैलाई आधार मान्ने होइन। मुद्दा तपाईँको 2 करोडको लगाएको छ, उसलाई चाहिँ 10 करोड तिराउने हो र 2 करोडको बराबरको चाहिँ नि म जमानत राख्छु भने त हो नि। विश्वास गर्दा त ढलौटी काफी थियो, यदि ढलौटी काफी नहुँदा नमान्दाखेरि यदि बिगो तिर्न पनि म तयार छु भने हो नि त। र यो अब त्यो नै पर्दैन मेरो बुझाइमा, त्यो तिराउनै पर्दैन, तिर्नु पर्ने अवस्थै छैन। रवि लामिछानेले थुनामा बसेर अहिलेसम्म जुन खालको दुःख भोग्नु पर्यो, जुन खालको चाहिँ नि रविमाथि अन्याय भयो, यसको क्षतिपूर्ति चाहिँ बरु कसले तिर्दिने हो?
हो
यो चाहिँ क्षतिपूर्ति सहित दाबी गर्नुपर्छ रवि लामिछाने पक्षले।
हो,
अब रह्यो अर्को, न्यायालयबाट पक्का न्याय हुन्छ, न्याय आउँछ र रविमाथिको प्रतिशोधको अन्त्यको दिन आइसक्यो। नजिक आएका कारणले अहिले तपाईँ हेर्नुहोला हरेक क्षेत्रबाट सबै नेता कार्यकर्ता नाता गोता इष्ट मित्र सबै दौडेर के गर्दैछन् त भन्दा दौडधुपका साथ लागिरहेका छन्, लागि परिरहेका छन्।
होइन होइन, तर रवि लामिछाने जस्तो प्राध्यापक डाक्टर सुरेन्द्र केसीले पनि रवि लामिछाने केही दिन अगाडि भेट्नुभयो, तर उहाँले चाहिँ के भन्नुभयो भने, उहाँलाई चाहिँ रवि लामिछानेले के भन्नुभएछ भने मलाई चाहिँ अब नक्कली भुटानी शरणार्थी प्रकरण र यही केही फाइलहरू खोलेको कारण मलाई फसाइएको हो भन्नुभयो, तर अहिलेको राज्यले चाहे पनि मलाई छोड्न सक्दैन भनेर भन्नुभएको रहेछ।
हजुर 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 हजुर,
अब के भन्नु खोज्नुभयो? उहाँले नै राज्यले चाहे पनि छोड्न सक्दैन भन्नुभएको रहेछ, के भन्नु खोज्नुभएको?
हो त्यही कुरो मैले अघि भनेको ठाउँ तपाईँ आइहाल्नु भयो नि। रवि लामिछानेले भुटानी शरणार्थीको फाइल खोलेकै विषयमा, बेचेन झाहरू जस्तालाई पक्रेकै विषयमा र
हाई प्रोफाइलहरू तानिने भए पछाडि होइन, बालकोट बुढा नीलकण्ठ दरबार हल्लिने भए पछाडि
तानिनी भइसकेपछि सबै अलिनी भइसकेपछि परेको मुद्दा
24 घन्टाभित्र अर्को सरकार बन्यो दही चिउरा खाने न्युमा।
बन्यो। बास अब रह्यो यसले यो सरकारले चाहेर सक्दैन भन्नुको पछाडि चाहिँ अदालतको प्रक्रिया पुरा नभइकन सरकारले चाहेर मुद्दा मिल्दैन भनेको।
अझ कुलमान घिसिङको पार्टीको पनि औपचारिक घोषणा भयो, उहाँ संरक्षक रहेको पार्टीको कसरी हेर्नुभयो?
हजुर हजुर हजुर,
कुलमान घिसिङले पार्टी खोल्ने, अरू अरू पार्टी खोल्ने, सबैले पार्टी खोल्ने, के हो यो?
सबैभन्दा पहिला त सबैले पार्टी खोल्नुभयो, सबैजना जसले पार्टी खोल्नुभयो र सभापति बन्नुभएको छ, सभापति सबैलाई शुभकामना। तर के हो भने तपाईहरू पार्टी खोलेर सभापति बन्दै गर्दा, तपाईहरू पार्टी खोलेर दुई चारजना क्याडर बटुल्दै गर्दा वैकल्पिक शक्तिलाई छेड बनाएर यथास्थितिवादले प्रश्रय पाउने गरी तपाईहरूले कर्म गरिरहनु भएको छ भने त्यो चाहिँ नितान्त इतिहासले तपाईहरूलाई धिक्कार्नेछ।
हजुर।
खबरदार, कम्तीमा पनि सब एक ढिक्का भएर वैकल्पिक शक्ति शक्तिशाली भएर हिजोको यथास्थितिवादलाई अन्त्य गर्दै सत्यको जित गराउनको लागि पनि फागुन 21 को चुनाव सम्पूर्ण नागरिक एक ढिक्का भएर सबै सचेत नागरिकलाई चाहिँ अझ दरिलो बनाउँदै हिजोको यथास्थितिवादको अन्त्यको लागि लड्नुपर्ने बेला छ। फुटको राजनीति नगर्नुहोला र तपाईहरूको पार्टीलाई शुभकामना छ।
हर्क साम्पाङको श्रम संस्कृति पार्टीले आइतबार घोषणापत्र सार्वजनिक गर्यो, कसरी हेर्नुभयो?
हजुर
अब उहाँले श्रम देश विकासको लागि अनिवार्य शर्त हो भन्ने कुरा गर्नुभएको छ, नेपाली सेनालाई सीमा सुरक्षामा खटाउने भन्ने कुराहरू गरिराख्नु भएको छ, धेरै कुराहरू छ, नागरिकताको विषयमा कुरा राख्नु भएको छ, श्रमदान अनिवार्य, हरेक नागरिकले श्रमदान गर्नुपर्ने, अनिवार्य सैन्य तालिम 18 वर्ष पुगेपछि अनिवार्य सैन्य तालिम लिनुपर्ने, धेरै धेरै कुराहरू गर्नुभएको छ।
हजुर।
पूर्वतिर उहाँको आकर्षण पनि बढिरहेको छ, पश्चिमतिर पनि उहाँले सङ्गठन विस्तार, देशव्यापी सङ्गठन विस्तारको कार्यक्रमलाई चाहिँ तीव्र गतिमा अगाडि बढाइराख्नु भएको छ। यो हर्क साम्पाङको लोकप्रियतालाई कसरी हेर्नुभयो तपाईँले?
सबैभन्दा पहिला धरानका मेयर भएर जुन खालको भूमिका निर्वाह गर्दै देशको शासन सत्ता चलाउने उद्देश्यका साथ जो आमूल परिवर्तनको नारासहित एउटा दस्तावेज तयार गरेर घोषणा सभासहित घोषणा गर्नुभएको कार्यक्रम धेरै कुराहरू राम्रा छन्।
घोषणापत्र।
त्यो घोषणापत्रले कम्तीमा पनि व्यवहारमा परिचालन गरियो भने, व्यवहारमा कार्यान्वयनको लागि ल्याउन सकियो भने पक्कै राम्रो होला। हिजोको यथास्थितिवाद पानी जहाज र मेट्रो रेल सरर भइदियो भने चाहिँ घोषणापत्र मात्र घोषणापत्र दस्तावेजको रूपमा सीमित हुनेछ। त्यो नभएर पक्कै पनि हामीले 5 वर्षमा गर्न सक्ने मात्र एजेन्डाहरूलाई चाहिँ प्रस्तुत गरेर अगाडि बढाइयो भने उहाँको घोषणापत्र समय सापेक्ष राम्रै छ।
कामलाई चाहिँ कसरी हेर्नु भएको छ हर्क साम्पाङको कामलाई?
उहाँले गरेको कामलाई चाहिँ त अब हेर्नुहोस्, एउटा मेयर हुँदाखेरि दुई चारवटा उद्योग खुले, दुई चारवटा पार्क बने, त्यहाँबाट आय स्रोत भइरहेछ, विकास यसै गरी सुरु हुन्छ जहाँ प्रत्यक्ष गाउँलेकै लगानी गाउँलेकै कमाई होइन र, एकदम त्यसले पक्कै पनि परिवर्तन सम्भव छ।
हो, आम्दानी भइरहेको हो, जनताकै कमाइ होइन, जनताकै सहभागिता हो।
हिजो हाम्रा गाउँघरमा
हो,
कुला, पँधेरा, चौतारी, बाटो घाटो सबै कसले बनाउँथ्यो त? श्रमदानले बन्थ्यो।
हो,
राज्यले पैसा दिन लागेको त कति भयो र? जब राज्यले पैसा दिन लाग्यो, लगेको पैसा 25% पनि जनतासँग पुगेन।
हो,
नेता कार्यकर्ता मोटाउने काम भयो, ब्युरोक्रेसीलाई पोस्ने काम भयो, कमिसनमा चाहिँ चलखेल गर्ने काम भयो, ठेकदारहरू फस्टाउने काम भए।
हो, हो, हो।
त्यसको अन्त्यको लागि श्रम संस्कृति पार्टीका अध्यक्ष धरानका मेयर जसले ल्याएको एजेन्डा साँच्चै नै राम्रो छ।
कतिपयले त यो देशमा कम्युनिस्टै छैन, कम्युनिस्ट हो भने एकमात्र हर्क साम्पाङ ऊ पनि भन्छन्, यसलाई कसरी हेर्नुभयो तपाईँ?
अब मैले
कम्युनिस्टले भन्छ नि सामूहिक उत्पादन, सामूहिक खेती गर्ने, सामूहिक विकास गरौँ, व्यक्ति व्यक्ति नभनौँ, मिलेर विकास गरौँ भन्छ नि कम्युनिस्टले।
हजुर हजुर
त्यो कुरा चाहिँ उहाँले लागू गर्नुभएको छ, उहाँले पो कार्यान्वयन गर्नुभएको छ, व्यवहारमा उतार्नु भएको छ भनेर भन्छन् क्या।
तपाईँले अहिले ठ्याक्कै उठाउनु भएको कुरो चिनको एउटा पुस्तक म कहाँ आइपुगेको थियो।
हो,
त्यो एउटा विधानसभाका सदस्य चाहिँ बिहान गहुँ चुटेर दिउँसो कार्यालय जाँदै रहेछन्।
हो, हो, हो,
बाटोमा संवाद हुन्छ, तपाईँको गहुँ चुटिसक्यो भनेर बहस गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने, यो नियमित हो, आज नभए भोलि हुन्छ नि, तर मैले मेरो कर्म चाहिँ छोडेको छैन, म अहिले विधानसभामा जाँदैछु भन्नुभएको थियो कि। त्यो संवाद नेपालीमा उल्था गरेर लिएको थियो, मैले त्यतिलाई अलिकति पढ्न भ्याएँ मात्र। मैले भन्न खोजेको के भने हर्क साम्पाङ मेयरको कलम पनि चलाउँदैछन् कि त्यहाँ श्रमको ढुङ्गा पनि बोक्दैछन्। अब अहिले देशको कलम चलाउनको लागि उनी सक्रिय भएर लागिरहेका छन्, तर पनि साबेल र बेल्चा त्यो हँसिया र चाहिँ कुटो बोकेर खोलामा तेर्सो परेको ढुङ्गासहित निकाल्दै गरेको चाहिँ नि सामाजिक सञ्जालमा भिडियो आउँछ कि।
हो,
भनेपछि श्रम बिनाको सम्मान अधुरो हुँदो रहेछ भन्ने कुरो चाहिँ हर्क साम्पाङले देखाइदिँदैछन्।
हजुर,
अब यसलाई प्रयोग गरेर देशैभरि सम्भव छ कि छैन भन्दै गर्दा अहिले कतिपय ठाउँहरूमा श्रमका एजेन्डाहरू अघि बढेका छन्।
हो। मान्छे अब सबै मिल्नु पर्यो, बालेन कुलमान रवि हर्क सबै मिल्नु पर्यो।
सबैभन्दा पहिला रवि लामिछाने हिजो गृह तथा उपप्रधानमन्त्री भई 21 सिट प्राप्त गरेर त्यो ठाउँसम्म पुगिसकेको जो राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टीको अभियानमा चलेको बृहत परिवर्तनको एजेन्डा, त्यसमा अहिले हर्क साम्पाङले त्योभन्दा पनि छुट्टै भिजन, छुट्टै मिसनका साथ अगाडि बढेको पार्टी, यी दुइटै एक ठाउँमा बसेर एउटा पूर्वबाट एउटा पश्चिमबाट सक्रिय रूपमा अगाडि बढ्दा के फरक पर्छ?
हो हो हो।
पक्कै पनि को कसकोमा जाने को कसकोमा आउने भन्ने होइन के, विचारको परिवर्तन आफैबाट सुरु गर्ने हो के।
सबैले
म एक अर्कामा आफूले आफैलाई दिन सक्नु पर्यो, आफूले आफूलाई त्याग्न सक्नु पर्यो।
एकअर्काको अस्तित्व स्वीकार गर्दै आत्मसम्मान हो,
मैले तपाईहरूलाई सम्मान गर्दा मेरो के जान्छ? म बस्ने ठाउँमा तपाईँ बस्दै के हुन्छ?
एकअर्काको अस्तित्व स्वीकार्नु पर्यो। हो।
सबैले सबैलाई समेट्यौँ भने, सबैले सबैलाई समेटेर अगाडि बढ्यौँ भने पक्कै पनि हर्क साम्पाङको पार्टीको एजेन्डा, रवि लामिछानेको पार्टीको एजेन्डा र कुलमानको पार्टीको एजेन्डा आखिरमा देश र जनता यही 2 करोड 91 लाख चान्सुन जनतालाई होइन, त्योभन्दा अरूलाई त दिनुपर्ने होइन होला नि त। त्यस कारणले सबै बालेन, हर्क, गोपी, कुलमान मात्र नभएर अरू वैकल्पिक जो जो शक्तिहरू उदयमान हुनुभएको छ, यी सबै एक ठाउँमा आउनको लागि आह्वानसँगै सबै एक ठाउँमा जम्मा हुनको लागि अनुरोध पनि छ।
कुलमानको पार्टीको कति सिट आउला?
अहिले यसो पार्टीको सङ्ख्याको आधारमा सिटको कुरा नगरौँ, किन भन्दा यो पटक हुने लडाइँ बिल्कुलै नयाँ शक्ति एक ढिक्का भएन भने
मान्छे यथास्थिति शक्ति भर्सेस नयाँ वैकल्पिक शक्ति हुन्छ अबको चुनाव भनेको
त्यो हुनुपर्छ। त्यो हुनको लागि वैकल्पिक शक्ति एक, यथास्थिति शक्ति विरुद्धमा।
र पुराना शक्तिहरूको विरुद्धमा होइन।
हजुर,
मान्छे र श्रम संस्कृति पार्टीको कति सिट आउला त माधव सर?
त्यो मैले अहिले भने त यो श्रम संस्कृतिको यति पार्टी यति सिट आउला, रासपाको यति आउला, कुलमानको यति आउला, त्यो गौतमको यति आउला भनेर तर्क नगरौँ।
होइन, राजसभाको चाहिँ कति आउला त?
सबैभन्दा पहिला सबै वैकल्पिक शक्ति एक हो, सबै वैकल्पिक शक्तिको एक ढिक्का भएपछि विजय उसैको निश्चित छ, सबैभन्दा सिनियर पार्टी उही हुन्छ।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद माधव सर।
हस्, धन्यवाद, नमस्कार।